संगतिमा आबद्ध हुनुहुने सम्पूर्ण प्रियहरूलाई अनि पास्टर अग्रजनज्यूहरू, सुजन बाबु अनि विशेष गरिकन भद्र सरलाई पनि धन्यवाद साथ जयमसिह टक्राउँदछु यो समयमा। अनि आज हामी विशेष गरिकन आज मैले चाहिँ इमान्दारिता अथवा सोझोपनको बारेमा परमेश्वरले चाहनुभएको मानिस कस्तो हुनुपर्छ त भन्ने विषयमा बाँड्न लागेको छु। तर यो चाहिँ एकदम धारावाहिक जाला जस्तो छ अनि एकदम पढ्दा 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 बुँदाहरू धेरै थुप्रै भएको कारणले गर्दा अनि मैले चाहिँ आज परमेश्वरले चाहनुभएको मानिसको बारेमा मात्रै छोटो बाँड्ने विचार गरेको छु। यहाँसँग समय लिने अनुमति चाहन्छु। अनि भजन सङ्ग्रह 15 को 1 देखि 5 सम्म यसरी भनिएको छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउँछ? है, प्रश्न मात्रै छ होइन, यहाँ प्रश्नै प्रश्न छ। भने दोस्रो पदमा यस्तो छ, त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। है, यहाँ चाहिँ उत्तरै उत्तर छ है, सुन्दै जानुहोला। अनि जसले अरूको निन्दा आफ्नो जिब्रोले गर्दैन र आफ्ना साथीभाइको अपवाद फैलाउँदैन। अनि चारमा छ यस्तो, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ र परम प्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन है। अनि पाँचौँमा चाहिँ यसरी लेखिएको छ, जसले आफ्ना रुपियाँ पैसा ब्याजमा लाउँदैन र निर्दोषको विरुद्ध घुस लिँदैन, यस्ता काम गर्ने कहिल्यै पनि डढ्ने छैन। यसमा त खोइ अब उल्टा गर्नुपर्ने कुरा केही पनि छैन। सबै पहिलोले चाहिँ दुईटा बुँदामा प्रश्नै प्रश्न छ भने अर्को दोस्रो पद, तेस्रो पद, चौथो र पाँचौँ पदमा चाहिँ के छ त, उत्तरै उत्तर छ है। यो गर्नुहुन्न, त्यो गर्नुहुन्न भन्ने विषयमा, अनि जसमा चाहिँ हामी लागि पर्न पर्ने कुराहरू मात्रै छ है। बोल्ने, ठिक ठिक काम गर्ने, भ्रष्ट मानिसलाई होइन, यसका चाल आचरणलाई घृणा गर्ने अनि परम प्रभु परमेश्वरको भय मान्ने व्यक्तिहरूलाई चाहिँ आदर सत्कार गर्न पर्ने। अनि जब हानि हुन्छ नि त्यो बेलामा पनि आफूले प्रतिज्ञा गरेको चाहे जस्तोसुकै अवस्था किन नहोस् त्यो कुरा चाहिँ पुरा गरेरै छोड्ने व्यक्ति हुनुपर्ने कुराहरू यहाँ हामीले पाउँछौँ भने, अनि अन्तिम पदमा चाहिँ अनि रुपियाँ पैसाहरू लोभको कारणले ब्याजमा नलाउने र निर्दोषको विरुद्धमा पनि घुस नलिने। कोही कोही हुन्छ नि यसो काम पटाइदिएपछि ल मलाई के दिन्छस् र के सहयोग गर्छस् र भन्नेहरू पनि नदेखेको नभेटेको पनि होइन। यस्ता काम गर्नेहरूलाई चाहिँ परमेश्वरले चाहिँ रुचाउनुहुन्न, नगर्नेहरूलाई चाहिँ परमेश्वरमा चाहिँ अर्थात् कहिले पनि जाँदैन। चाहे मानिसहरूले जतिसुकै आक्षेप लान्छना लगाउन्, चाहे जेसुकै भनुन्, आफ्नो स्थानमा अडिग भएर रहिरहने चाहिँ के हुन्छ त, परमेश्वरले चाहनुभएको मानिस हुन्छ। यहाँ विशेष कुरा चाहिँ इमान्दारिताको कुरा छ है। हितोपदेशमा चाहिँ उहाँले इमान्दारको लागि विजय साँचेर राख्नुभएको छ। हितोपदेश 2:7 चाहिँ जसको चाल चाहिँ निर्दोष छ है, तिनीहरूका लागि उहाँ के हुनुहुन्छ त, ढाल हुनुहुन्छ। यसकारण के त निर्दोष जीवन जिउनको निम्ति अथक प्रयास गर्नुपर्ने कुराहरू पनि यहाँ हामीले पायौँ होइन, सलोमनले लेखेको हितोपदेशमा चाहिँ। अनि इमान्दारिता भन्ने बित्तिकै मानिसप्रति गरिने असल र ठिक व्यवहारिकताको कुरामा ध्यानाकर्षण हुन्छ होइन हाम्रो। अनि यो चाहिँ विशेष गरिकन लेवी 19:35-36मा यस्तो लेखिएको छ अनि तिमीहरूले नाप्दा, जोख्दा र भर्दा छल नगर्नु है। अनि 36मा चाहिँ तिमीहरूसँग ठिक ठिक तराजु र ढक र ठिक ठिक नाप र तौलहरू राख्नु, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ भन्नुहुने प्रभु हाम्रो साथमा हुनुहुन्छ। भनेदेखि कतिपय मानिसहरूले चाहिँ नापजोख गर्दाखेरि के गर्छ त, प्रायः हामीले इन्डियनहरूकोमा देख्छौँ है, फलफुल जोख्दा पनि तलपट्टि चुम्बक राखेको हुन्छ। अनि यहाँ के ढोका ढोकामा बेच्न ल्याउँदा पनि काँटा चाहिँ अलिकति के त्यो बिगारेरै ल्याएको हुन्छ। उनीहरूले ढक राख्नेतिर चाहिँ धेरै ढल्काएर के एकदम गरुङो बनाउनको निम्ति त्यस्तो प्रकारले छली कामहरू पनि गर्दछ है। यहाँ चाहिँ नाप्दा, जोख्दा, भर्दा छल गर्नु भनेको छ। एकैछिन त्यो छल गरेर सधैँलाई पुग्दैन। जब त्यस्तो छल गर्छ नि तब झन् 10 दोबर 20 दोबर बढी के हुन्छ त, नोक्सानीको भरपाई गर्नुपर्ने हुन्छ। यसकारण के गर्नुपर्ने रहेछ त, ठिक ठिकको तराजु र ढक अर्थात् ठिक ठिक नाप र तौलहरू चाहिँ अनुसार चाहिँ हामीले गर्नुपर्ने कुराहरू यहाँ लेखिएको छैन लेवीको पुस्तकमा। तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने परम प्रभु म नै हुँ भन्नुहुने प्रभु हुनुहुन्छ। हामी कसमाथि विश्वास गरेका छौँ त, होइन, उहाँ परमेश्वरमाथि। अनि यो पुस्तक चाहिँ विशेष गरिकन यो लेवीको पुस्तक चाहिँ पुजाहारीय धर्मका विधि विधान अनुशासित जीवनको ढाँचा अर्थात् शैलीमा चाहिँ मोशाद्वारा लिखित पुस्तक हो। मोशाले पाँचवटा पुस्तक लेखेका छन् होइन, उत्पत्ति, प्रस्थान, गन्ती, लेवी अनि व्यवस्था मध्ये लेवी चाहिँ एक हुन् होइन। ऐतिहासिक कुराहरू यहाँभित्र प्रशस्त पाइन्छ, साहित्यिक कुराहरू पनि प्रशस्त पाइन्छ। म साहित्यकार भएको हुनाले मलाई चाहिँ एकदमै आशिष मिल्यो यहाँ साहित्यिक कुराहरू पनि भएको। अनि बलिदानका कुराहरू होइन, त्याग, तपस्या, बलिदान होइन, अरूलाई थिचो मिचो गर्दैन, तर बलिदान आफू चाहिँ बलि हुनलाई कै निम्ति जहिले पनि तयार हुने इमान्दारिता, त्यो इमान्दारिता त्यो एक प्रकारको रूप अर्थात् शास्त्रको रूपमा होइन लेवीको पुस्तक चाहिँ मानिन्छ होइन। विशेष गरिकन स्पष्ट भन्नुपर्दा व्यवहारिक लेनदेनमा देखाउने जिम्मेवारी देखाउने चाहिँ इमान्दारी जो चाहिँ परम प्रभुले हामीबाट जुन आशा राख्नु भएको छ, अनि त्यो अपराधिक जिम्मेवारी चाहिँ स्वयं हुनुपर्ने या नहुनुपर्ने त्यो स्वेच्छाको कुरा छ है। तर सबैजना क्रिस्चियनै भए पनि सबैजना चाहिँ अपराध बिना अपराध बसेकाहरू मैले भेटेकै छैन। प्रायः जसो मानिसहरू छलछामकै काम कुराहरू गरिरहेको पनि देखिएको छु। अनि परदेशी टुहुरा टुहुरीहरू विधवाप्रति गर्नुपर्ने व्यवहार, थिचोमिचोबाट छुटकारा र खाँचो परेकालाई चाहिँ न्यायपूर्वक व्यवहार गर्नुपर्ने अर्थात् गरिनुपर्ने थियो। अनि फिरौनको हातबाट जसरी इजरायलीहरू होइन सताइएका बेलामा मिश्रबाट तिमीहरूको छुटकारा पाएको कुराको न्याय चाहिँ फारोलाई जस्तै हुनुहुन्थ्यो होइन गर्नलाई उहाँले। सताइएकाहरू जो चाहिँ इजरायलीहरू फिरौनको हातमा सताइएको थियो नि मिश्रबाट, तिमीहरूले छुटकारा पाएको कुराको न्याय फारोलाई जस्तै गरिकन सक्नुहुन्थ्यो। मोशाले गलत काम गर्नेहरूलाई नटिठाउने कुरा पनि व्यवस्थाको पुस्तकमा उल्लेखित गरेका छन् भने सोलोमनको हितोपदेश 11:1 चाहिँ फेरि पनि छलको तराजुलाई परमप्रभु घृणा गर्नुहुन्छ, तर ठिक तौलदेखि उहाँ प्रसन्न हुनुहुन्छ भनेर यसरी भनिएको छ। यसलाई व्याख्या गर्नुपर्ने कुनै आवश्यकता नै छैन, हैन? छलछामका कुराहरू, अनि बनावटी कुराहरू, बाहिर एक थरी अनि भित्र अर्को थरी कुरा गर्नुहुन्न भन्ने विषयमा यहाँ छ। त्यो चाहिँ पाप महापाप हो। यसमा व्याख्या बढाइ चढाइ गर्नुपर्ने केही पनि देख्दिनँ, होइन? जे छ त्यही नै सत्य छ, सच्चाहरू छन्, यसैमा कायम रहनेछन्। अनि हितोपदेश 16:11 पनि त्यही कुरा छ, होइन? कि माप र तराजुहरू परम प्रभुबाटकै हुन्, थैलीमा भएका सबै ढकहरू उहाँकै काम हो। त्यो हामीले बोकेर हिँडेका हाम्रा मनभित्रका थैलीहरू अर्थात् सुर्के थैलीहरूमा जुन ढक तराजुहरू बोकेर हिँडेका हुन्छौँ, त्यो सबै परमेश्वरले दिनुभएको हो। त्यसलाई फेरबदल नगर भनेर यहाँ चेतावनीको रूपमा पनि यो वचन हामीले सुन्नमा, बुझ्नमा, महसुस गर्नमा पाउँदछौँ। यहाँ चाहिँ इमान्दारिताको कुरा छ, होइन? हितोपदेश 20:10-23 पनि यस्तै यस्तै कुराहरू थुप्रै छ। म एक दुईटा पदहरू चाहिँ पढ्न मन लाग्यो। अनि यहाँ चाहिँ नमिल्ने ढकहरू नापहरू परमप्रभु घृणा गर्नुहुन्छ भनेर छ है। भने 11मा बालकले पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ भने 12 पदमा चाहिँ सुन्ने कान र देख्ने आँखा ती दुवै परमप्रभुले नै बनाउनु भएको हो। साथै अरू त्योभन्दा मुनिको सबै पदहरू आफै पढ्न सक्नुहुन्छ अनि 20सम्म पढ्न सक्नुहुन्छ। 23मा चाहिँ यस्तो लेखिएको छ, परमप्रभु भिन्न भिन्नै अर्थात् बेग्ला बेग्लै ढकहरू भिन्न हुनुहुन्छ। यो कुरा त अघि नै आइसक्यो होइन र? अनि ठिक ठिक प्रकारको नापतौलको कुराहरू उहाँ रुचाउनुहुन्छ। अनि ठिक प्रकारको तराजु होइन परमप्रभुबाटकै हो भन्ने कुराहरू हामीले अघि नै पढिसक्यौँ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि अनि यी सबै परमप्रभु परमेश्वरलाई चाहिँ अनि एकदम घिनाउनुहुन्छ यस्ता कुराहरू होइन। तराजुले उहाँलाई प्रसन्न कहिले पनि तुल्याउँदैन। हामी आफै पनि यदि सानो झुट बोलेका छौँ भने हामीलाई कस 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 भइरहेको छ कति दिनसम्म होइन, ओहो मैले किन यस्तो गरेँ होला भन्ने सानोभन्दा सानो त्यो एकदमै साधारण कुरामा गरेको छ भने पनि हामीलाई किन भइरहेको छ भनेदेखि यहाँ त एकदमै ढक र तराजुकै कुरा छ, हाम्रो आत्मा र सत्यताकै कुरा छ। अनि परमेश्वरले चाहिँ यस्ता सब कुराहरूबाट स्वतन्त्रता दिन चाहनु भएको छ। आमोस 8:5 यस्तो लेखिएको छ होइन, तिमीहरू जसले भन्छौ औँसी कहिले बित्छ र हामी अन्न बेच्न सकौँ, माना सानो गरौँ बनाई झुटो तराजु चलाएर ठग्न सकौँला। यो अन्धकारको शक्तिमा बस्नेहरूको कुराहरू यस्तो हुँदछ है। परमेश्वरको जनहरूमा सधैँ कमै मात्रामा हुन्छ यी कुराहरू होइन। औँसी भन्ने बित्तिकै कालो रात, कालो एकदम डरलाग्दो अन्धकारमय, अन्धकारमा रुमल्लेकाहरूले चाहिँ यस्ता काम कुराहरू गर्दछन् भनेदेखि होशे 12:7 व्यापारीहरूले छलको तराजु प्रयोग गर्छ। छल गर्न नै तिनीहरूको मूल उद्देश्य हो होइन र। अनि छल गर्न रुचाउँछ र छल गर्न मन पराउँछ। अनि व्यापारीको चाहिँ यो चाहिँ छल चाहिँ के हो त, उनीहरूको मुख्य तराजु प्रयोग गर्छ उनीहरूले भन्दाखेरि। अनि मिका 6:11 यस्तो प्रकारको छ होइन, के कपटको तराजु र छलको ढकको थैलो राख्नेलाई म निर्दोष तुल्याउँ प्रश्न गर्नुभएको छ है। के कपटको तराजु अथवा छलको ढकको थैलो राख्नेलाई म निर्दोष तुल्याउँ भनिएको छ होइन? जो चाहिँ छलछाम गर्छ अनि बाहिर एक थरी भित्र अर्को थरी नाना प्रकारको व्यवहार देखाउँछ, त्यस्ता दुष्टलाई चाहिँ के लेखिएको छ त यहाँ 10मा दुष्ट घराना, 10मा हामी पढ्न सक्छौँ। मैले 11को पढेको, मिका 6:11, 6:10मा चाहिँ दुष्ट घराना चाहिँ अधर्मका सम्पत्तिमा सरापिएको तेरा त्यो बेइमान तौल म कसरी बिर्छु भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। हेर्नु त, यो चाहिँ के छ त भन्दा त्यो बेलामा मानिसहरूले गरेका छल कपटका कुराहरू, यो इमान्दारी, पारदर्शिता, सोझोपन है, परमेश्वरले चाहनुभएको व्यक्तिमा यी अवगुणहरू नभएको हुन् भनेर नै परमेश्वरले आज तपाईँ अनि मसँग यी कुराहरू बोल्नु चाहनु भएको छ। हामीमा यदि त्यस्ता छल कपटका कुराहरू छन् भने हामी प्रभुमा समर्पित जीवनयापन गर्न तयार हुनुपर्ने कुरा आज हामीलाई यी पारदर्शिताका कुराहरू भएको छ होइन। प्रायः यो कुराहरू चाहिँ अझै रुपियाँ पैसाको कारोबार गर्ने चर्चको होस् अथवा जुनसुकै ठाउँको होस् होइन, तिनीहरूलाई चाहिँ के हुन्छ त धेरै देखेपछि कसरी यो पैसालाई चाहिँ अलिक कम धेरै खर्च गराएर अनि अलिकति मुनाफा निकाल्नु भनेर मट्टीले जस्तै सोच विचार राख्ने मान्छेहरू पनि नभएको र नभेटेको छैन मैले। यसकारण व्यवस्था 25:13 र 15मा है फेरि यस्तो लेखिएको छ, एउटै तौलको कम ज्यादा ओजन भएका ढक नराख्नु। एउटै तौलको होइन, तर एउटै तौल हो भन्छ अनि थोरै ओजन र बढी लिने बेलामा चाहिँ थोरै ओजनबाट धेरै कुम्ल्याएर लिने भयो, दिने बेलामा चाहिँ धेरै ओजन धेरै तौलको ढकले दिएर उनीहरूले फाइदै कमाउने भयो है। यस्तो भएको ढक तुलो राख्नेहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? आयु घटाइदिनुहुन्छ है। हेर्नुहोस्, तर ठिक तौल र परिणामका ढक र मानापाती हुनु पर्छ। परमप्रभुको आशिषमय वचन छ। यसमा चाहिँ अनि परमेश्वरले लामो आयु, दीर्घायु दिनुहुन्छ है। उमेर गए तापनि उमेर गएको छैन जस्तै देखाउनुहुन्छ, अझै धेरै बाँच्नको निम्ति थोरै कम उमेरको जस्तो देखाउनुहुन्छ। यसकारण सत्यता र इमान्दारितामा अनि आफूले जोखिम उठाएर पनि बोलेका बोलीहरूमा, प्रतिज्ञा गरेका कुराहरूमा फेरबदल गर्नुहुन्न भन्ने प्रकारको वचन आज हामीले सुन्नुमा पायौँ है। यसमा व्याख्या गरिराख्नु पर्ने कोही वचन पनि मैले देख्दिनँ, तर पनि अलिअलि अलिअलि गर्दै मैले व्याख्या पनि गर्दै, तर परमेश्वरकोमा भइराख्ने आज्ञा पालन गरी इमान्दार छौँ या बनिँदै जानेछौँ भने हामीले चाहिँ के गर्नु पर्यो त? यो चेतावनीपूर्णको आखिर वचनलाई सिरोपर गर्नको निम्ति आज तपाईँ र मसँग परमेश्वरले यसरी बोल्नु भएको छ। अनि बाँकी चाहिँ म अर्को हप्तामा फेरि धारावाहिक रूपमा दिँदै जानेछु। प्रत्येक खण्डमा प्रत्येक वचनको धारहरू एकदमै चोटिला चोटिला छन्। यसकारण हामी अर्को समयमा फेरि पनि यो वचनलाई आज चाहिँ म यति नै राख्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।